नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी नेपाल प्रहरीका निवृत्त प्रहरी अधिकृत तथा बेलायतमा रहेर अहिले सेवा गरिरहनुभएका बेलायत प्रहरीका सल्लाहकार अर्थात् त्यहाँ भन्दा ब्रिटिस हेमसायरका सल्लाहकारको रूपमा काम गरिरहनुभएका शिवजी श्रेष्ठसँग संवाद गर्नेछौँ। उहाँसँग नेपाल प्रहरी र बेलायतको सुरक्षासँग जोडिएका विभिन्न पाटोमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। नेपाल प्रहरीमा सेवा गर्दाको अनुभव र बेलायत प्रहरीमा सल्लाहकारको भूमिकामा रहेर काम गर्दाका अनुभव कस्ता छन्, नेपालमा पछिल्लो समय देखिएका सुरक्षासँग जोडिएका विषयहरू के हुन्, एकपछि अर्को गर्दै नेपाली समाजमा सुरक्षाको विषय झन गहिरो ढङ्गले किन उठिरहेको छ, बदलिदो विश्व सुरक्षा नीति र कूटनीतिमा नेपालको उपस्थिति कस्तो छ र कस्तो हुनुपर्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
मैले तपाईँलाई यिनै विषयको वरिपरि रहेर संवाद उठाउने प्रयास गर्नेछु। सबभन्दा पहिला मैले कहाँबाट तपाईँसँग संवाद गर्न चाहेँ भने तपाईँ नेपाल प्रहरीमा पनि बसेर काम गरेको व्यक्ति, अहिले बेलायतमा रहेर पनि सल्लाहकारको रूपमा काम गरिरहनु भएको छ। शान्ति सुरक्षा भनेको आखिर जहाँका प्रहरीले पनि दिने कुरा हो, तर नेपाल र बेलायतमा फरक के रहेछ आम सामान्य मान्छेले बुझ्दा चाहिँ?
नेपालमा सिधै हेर्नुपर्दा नेपालको शान्ति सुरक्षा भने चाहिँ त्यो हुँदा र नहुँदा अथवा शान्ति सुरक्षा को आउँछ, कुन सरकार कुन प्रहरी भन्नेले फरक पार्ने देखिन्छ र त्यहाँ जनता ढुक्क हुने अवस्थामा छैनन्। बेलायतमा शान्ति सुरक्षा भनेको त्यो बेसिक निड हो, त्यो सरकारले गर्नुपर्छ, प्रहरीले गर्नुपर्छ, त्यो गर्छ भन्ने ढुक्क अवस्था छ। अब हाम्रोमा चाहिँ भन्ने हो भने यहाँलाई भन्नुपर्दा राति ढुक्कले हिँड्नका लागि या कुनै ठाउँमा ढुक्कले जानका लागि दुई तिनचोटि सोच्ने अवस्था देखिन्छ, बनाइन्छ समाजले पनि। तर बेलायतमा चाहिँ ती कुराहरू चाहिँ त्यहाँका जनताले सोच्दैनन्, किन त्यो स्वतः हुन्छ।
हुन त संविधान त दुवै देशको संविधानले परिकल्पना गरेको चिज त्यही हो कि त्यो बेसिक निड्स हो, न्यूनतम मानवाधिकारको कुरा हो। तर नेपालमा त्यो लग्जरीको रूपमा प्रकट हुने, नेपालमा अथवा भए पनि ठिकै छ नभए पनि ठिकै छको अवस्थामा हुने, तर बेलायतमा त्यो बेसिक निड न्यूनतम आवश्यकताको रूपमा सुरक्षा रहने कुरा चाहिँ फरक के रहेछ, किन त्यस्तो हुँदो रहेछ?
सबभन्दा पहिले सर यहाँलाई मैले भन्नुपर्दा हाम्रा पूर्व प्रधानमन्त्रीहरू, अब म सरकारमा बसेको बारेमा त झन् भन्नै परेन, पूर्व प्रधानमन्त्रीहरू या पूर्व गृहमन्त्रीहरू या उप प्रधानमन्त्रीहरू या पूर्व मन्त्रीहरू, इभन प्रदेशका संविधानहरू अगुवा र पछुवा लगाएर हिँड्छन्, यहीबाट बुझिन्छ नि उहाँहरू आफूलाई सुरक्षितै महसुस गर्नुभएको छैन र अगुवा पछुवा। बेलायत या अमेरिकातिर प्रहरी या सेनाका कुनै चिन्हहरू यो राष्ट्रपति, प्रधानमन्त्री अथवा कसैको अगाडि पछाडि देखिँदैन। त्योबाट थाहा हुन्छ कि सरकारमा बस्ने अथवा नेतृत्वमा रहनेहरूलाई पनि सुरक्षाको बारेमा आफैलाई क्वेसन मार्क छ। तर हाम्रोमा एउटा सोचाइ के आउनुपर्छ भने, सोचाइ जुन किसिमको सुरक्षाको मामिलामा हामीले हेर्दाखेरि सुरक्षा भनेको आधारभूत आवश्यकता हो, त्यसको एउटा प्रणाली हुन्छ, त्यो प्रणालीभित्र रहेर यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा गर्ने व्यवस्था हुनुपर्छ र जनताले माग गर्नु पर्दैन, त्यो आफै हुन्छ र सरकारले त्यो आवश्यकतालाई समेट्नुपर्छ भने मानसिकतामै हाम्रो नेता नेतृत्वमा अथवा गृह प्रशासन अथवा कुनैमा पनि त्यो कुराले राम्रोसँग विकास गरिसकेको अवस्था छैन। र हामीले बेलायतसँग त दाज्नु नै हुँदैन, किनकि त्यो 200 वर्ष अगाडि नै प्रहरी ऐन ल्याएर चलाएर प्रहरीलाई एउटा सिस्टमभित्र राखेको छ। अब हाम्रोमा एउटा अहिले भर्खरै नयाँ अहिले जुन विधेयक 12 सालको ऐन, आजभन्दा 70 वर्षबाट ऐन, त्यो ऐनकै भरमा चलाइरहेछ। कति कुराहरू परिवर्तन भइसक्यो। अहिले ऐन ल्याउन सङ्घीयताको कुरा गरेको छ, त सङ्घीय ऐन या प्रदेश ऐन त्यो समेत अहिलेसम्म संसदले प्रस्तुतै गर्न सकेका छैन, पास गर्ने कुरा धेरै पछाडि कुरा छ। भन्दा यी कुराहरू दाँच्दाखेरि नै थाहा हुन्छ कि हामी धेरै पछाडि छौँ। त्यसले गर्दा त्यतातिर दाँच्नु त्यति श्रेयस्कर देखिन्छ छैन।
सान्दर्भिक नहोला।
हजुर,
अब तपाईँको दृष्टिकोणमा यो नेपालको आजको सुरक्षा चुनौती चाहिँ के हो? आन्तरिक रूपमा होस् चाहे बाह्य रूपमा होस्, आजको विश्व त ध्रुवीकृत छ, परिवर्तित छ, अझै त्यो आइटीसँग कनेक्ट भइरहेको छ, अहिले अझै पुस्ता त्यो पुस्तान्तरण हुन पनि यति छोटो छोटो समयमै अपराधका कुरा हुन् अथवा सुरक्षाका संवेदनशीलताहरू परिवर्तन भइरहेको सन्दर्भमा नेपालको आजको सुरक्षा चुनौती चाहिँ के हो?
सबभन्दा म पहिले भन्छु, आफ्नो हाम्रो समाजमा रहेको सुरक्षा चुनौती भन्दा पनि जुन सुरक्षा निकायहरूमा रहेको च्यालेन्ज अथवा राजनीतिक या प्रशासनिक दबाब र प्रभाव छ नि, सबभन्दा पहिले चुनौती म त्यसलाई देख्छु। यदि त्यो कुरा सट्ट निकालिदिने हो भने धेरै सुरक्षा चुनौतीहरू स्वत प्रहरी या सुरक्षा निकायले समाधान गर्न सक्छ। तर मुख्य रूपमा हाम्रो समाजमा अहिले देखेको के छ भने धेरैजसो अपराधिक कर्ममा लागेकाहरू राजनीतिक नेतृत्वसँग कतै न कतै कनेक्सन जोडिरहन्छ, राजनीतिक शक्तिसँग उनीहरू कनेक्सन जोडिरहन्छ र त्यो राजनीतिक शक्तिको प्रभाव र दबाब चाहिँ प्रहरी र गृह प्रशासनमा पर्याप्त रूपमा छ।
प्रष्ट रूपमा भन्दा आजको नेपालको सुरक्षा संवेदनशीलता र चुनौती नै अपराधसँग राजनीति र राजनीतिसँग अपराध मिसिएको छ। त्यसलाई हामीले छिनोफानो नगरेसम्म र साइड लगाउन नसक्दासम्म हामीले सोचे जस्तो सुरक्षा नीति होस् चाहे व्यवहार होस् त्यो ल्याउन सक्दैनौँ।
एकदम मैले यही कुरा जोड्न खोजेको। त्यसले गर्दा एक त हाम्रो खुल्ला सिमाना छ, अनि त्यस पछाडि हाम्रो कुनै पनि कुराको जुन प्रहरीलाई स्वच्छ रूपमा या स्वतन्त्र रूपमा काम गर्ने वातावरणै छैन। त्यसले गर्दा के भन्छ, त्यो बाहिरको जुन दबाब छ त्यो दबाबले यता प्रभाव पार्छ। र होइन भने यहाँले हेर्नुभयो भने अहिले जुन आपराधिक गतिविधि हुन्छ धेरैजसो अब हामीले अहिले देखिरहेछौँ प्रदेश स्तरमा होस् कुनै पनि मन्त्रीहरू या सरकारकै भएको अवस्था, भर्खरै एउटा यो आन्तरिक मामिला त कानुन मन्त्री आफै अहिले पुलिसले पक्राउ गर्नु, हिजोसम्म सलाम गर्दै थियो, आजसम्म पक्राउ गर्नुपर्ने अवस्था आयो भन्दा कसरी गिजोलिएको छ होइन। ती कुराहरूको प्रभाव चाहिँ हाम्रो यो शान्ति सुरक्षामा एकदम परिरहेछ।
अझ यसलाई मिहिन ढङ्ग राजनीतिक इतिहाससँग जोडेर आजसम्मको बिन्दुमा ल्याउँ है त एकचोटि।
प्लिज हजुर।
जस्तो नेपालमा नेपाली कङ्ग्रेसले राणा हटाउनको निम्ति, रैतीबाट जनता बनाउनको निम्ति सङ्घर्ष गर्यो र 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। तर त्यो निर्वासित जीवन नेताहरूले बिताइरहेको सन्दर्भमा नेपाली कङ्ग्रेसकै सङ्गठनभित्रका केही नेताहरूले ब्याङ्क लुटेर हवाईजहाजमा पैसा राखेर त्यसलाई अपहरण गरेर भारत लैजानेसम्मका गतिविधि गरे। त्यसलाई अहिले आएर के नाम दिइयो त भने हाइज्याकिङ फर डेमोक्रेसी, प्रजातन्त्रको निम्ति गरिएको त्यो एउटा क्रान्तिकारी कदम थियो भनिन्छ। अर्को कुरा, कतिपय व्यक्तिहरू व्यक्ति हत्याको आरोपमा जेल बसेर आएका व्यक्तिहरू अहिले राजनीतिक रूपमा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। त्यसै गरी माओवादीको पृष्ठभूमि त झन् सबैजना हामी जानकारै छौँ। तर यी सबैबाट भएन, आज नौलो ढङ्गले राजनीति गर्नुपर्छ नेपालको आवश्यकता सम्बोधन गर्नको निम्ति भनेर आएका रासोपाका सभापति रवि लामिछानेसम्म उहाँको मुद्दा थियो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री हुँदासम्म कुनै कुराहरू अगाडि बढेनन्। आज प्रतिपक्षमा गइसके पछाडि यी सबै कुरा अगाडि बढिरहेका छन् भने काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, त्यसै गरी रासोपासम्म यो राजनीतिसँग जोडिएको आपराधिक पृष्ठभूमि किन छ?
अब यहाँले एकदम गम्भीर विषय उठाउनुभयो। केही त राजनीतिक तवरको छ, केही चाहिँ राजनीतिक आवरण दिएको कुराहरू छ। अब नेपाली काङ्ग्रेसले 2007 सालमा गरेको क्रान्तिलाई, अब त्यसलाई क्रान्ति भनिन्छ होइन, त्यस अवस्थामा त्यो जोडिएर आयो र नेपाली काङ्ग्रेसको इतिहास चाहिँ नेपाल प्रहरीको इतिहाससँग जोडिएको छ क्या। जुन नेपाली काङ्ग्रेसको मुक्ति सेना थिए पूर्व यो ब्रिटिस आर्मीहरू चाहे इन्डियन आर्मीहरू, उनीहरू नै पछि कन्भर्ट भएर मुक्ति सेनाबाट चाहिँ नेपाल प्रहरी रामदल यता मिलाएर बनाए। त्यसले गर्दा केही इतिहास त्यहाँ जोडिएको छ, राजनीतिक रूपमा आएका व्यक्तिहरू नै हुन्। तर पछि जुन 17 साल पछाडिको अवधिमा केही आन्दोलन क्रान्तिहरू भयो, कहिलेकाहीँ क्रान्तिमा यस्तो कुराहरू हुँदा रहेछन्। मैले त माओवादीको 10 वर्ष जनयुद्ध पनि भोगेँ होइन। यो गर्दाखेरि अब क्रान्तिको क्रममा ब्याङ्क लुट्ने यस्तो गर्ने कुराहरू जुन छ त्यसलाई आवरण दिने कुराहरू, त्यसमा मैले जानुभन्दा पनि कहिलेकाहीँ क्रान्तिले ती कुराहरूलाई मान्ने त नभनौँ, क्रान्तिको रूपमा दिन सक्ने भए। तर मैले हेर्दाखेरि तर ती कुराहरूलाई, व्यक्ति हत्याको कुराहरूलाई, यस्तो कुराहरूलाई चाहिँ क्रान्तिमा जोड्नु हुँदैन। सशस्त्र भनेको सशस्त्र द्वन्द्वमा प्रहरी या सेनासँग भिड्ने, राज्यसँग भिड्ने कुरा एउटा हो, किन त्यो व्यवस्थै मन नपरेर हिँडेको हो, त्यो संविधानै उल्टाउन हिँडेकोलाई अब त्यो संविधान अन्तर्गत त यस्तो हो, कानुन यस्तो हो भन्न अलिकति उहाँहरूको हो त्यो
आम जनतालाई कुट्ने, पिट्ने, मार्ने, सार्वजनिक सम्पत्ति क्षयकरण गर्ने त्यो कुरा मान्ने कुरा होइन।
मान्ने कुरा होइन होइन, ती कुराहरू छँदैछ। तर अब अहिले जुन अहिले आयो रवि लामिछाने कुराहरू आयो, यो त यो अलिक फरक हो होइन।
यो चाहिँ क्रान्तिसँग सम्बन्धित होइन। अब यो कुरा भोलि प्रमाणित होला नहोला, उहाँले गरेको होला नहोला, त्यो चाहिँ अब संसदीय समितिले गर्यो। मैले त त्यसमा एउटा आर्टिकल पनि लेखेको थिएँ, मैले भनेको थिएँ रविजीले गुमाउन नहुने मौका भनेको थिएँ, किनकि मैले दुईवटा कुरा पढाएको थिएँ। एउटा चाहिँ ली क्वान युको अटोबायोग्राफीमा पढाएको थिएँ, उहाँले आफ्नो बारेमा आफ्नो परिवारको बारेमा क्वेसन उठेपछि सम्पत्ति सम्बन्धी क्वेसन उठेपछि आफैले छानबिन, संसदीय छानबिन समिति बनाउनु लाउनु, यस उहाँले बनाउनु लाउनु भएको चाहिँ त्यो एउटा कुरा।
जो फादर अफ सिङ्गापुर भन्छौँ हामी।
दोस्रो, 16 सालमा जब बीपी कोइराला प्रधानमन्त्री हुन्थ्यो, राजा महेन्द्रले बीपी कोइराला तपाईँको केही मन्त्री र तपाईँकै भाइको बारेमा पनि पैसा बनायो भने आछ नि भनेर सोद्धाखेरि को को भन्दा गणेश मानसिंह, शिवराज पन्त र तारेन्द्र प्रसाद कोइराला भनेपछि ल सरकार आयोग गठन होस् भनेपछि विष्णुमणि आदित्य बेलाको यो बागमती कमिसनरकोमा गर्दाखेरि पछि प्रमाणित भएन भन्ने कुरा, ली क्वान युको पनि प्रमाणित भएन। त्यतिकै त्यही कुरा मैले प्रसङ्गवश रविजीलाई गरेर लेखेको थिएँ कि अझै, किन भन्दा एउटा जनताले आशा गरेर पठाएको प्रतिनिधि थियो नि त। त्यो अवस्थामा ली क्वान युलेलाई पछि एउटा पत्रकारले इन्टरभ्यूमा सोध्नु भएको छ, तपाईँको बारेमा त्यस्तो प्रश्नै उठाएको थिएन, केही गाईँ गुइँ हुने बित्तिकै तपाईँले किन संसदीय आयोग गठन भयो भन्दा चाहिँ, यदि मैले संसदीय आयोग गठन गरेर आफैलाई छानबिन नगराएको भए यी विपक्षीहरूले चुनावमा मेरो उचित काट्थ्यो। अहिले मैले आफैलाई आफैले अनुसन्धान होस् भने प्रमाणित भयो कि मेरोबाट त्यस्तो काम भएको छैन भने मलाई किन मैले त्यो एउटा दृष्टान्त दिएको थिएँ होइन। हामीले हेर्नुपर्ने कुराहरू, त्यसले गर्दा राजनीति र अपराध र कुनै कुरालाई चाहिँ आवरण दिनु हुँदैन भन्न चाहन्छु।
अझै म ठ्याक्कै त्यो प्रश्नको बिन्दुमा पुग्छु।
हजुर,
नेपालमा आज देश किन बनेन भन्ने हजार प्रश्नभित्रको एउटा मूलभूत उत्तर के हो भने सुशासन छैन। भ्रष्ट चरित्र र आपराधिक चरित्रका कारणले गर्दा मुलुकभित्र सुशासन छैन भन्ने ती हजार प्रश्नहरूभित्र एउटा उत्तर भेटिन्छ। तर हिजोदेखि आजसम्मका व्यक्तिहरू राजनीतिमा आइरहँदा, सुशासन कायम गर्ने भनेर भनिरहँदा उनीहरूकै राजनीतिक जीवन अपराधसँग र कुशासनसँग जोडिएर किन आइरहेको छ? प्रश्न यति हो।
म यहाँलाई भन्नु चाहन्छु, देश बनेन भन्दा पनि म त अहिले विदेशमा छु होइन, यो गलत भाष्य बनाएको छ। म त ठाउँ ठाउँमा पूर्व पश्चिम पनि गएँ, प्रगति भएको छ, देश निकै बन्दैछ, प्रगति भयो तर प्रणाली भएन। हाम्रोमा प्रणाली छैन। प्रगति चाहिँ भौतिक विकासहरू अन्य कुरा र त्यहाँका हाम्रो व्यक्तिहरूको एउटा जुन चाहिँ लाइफ स्टाइल धेरै परिवर्तन भएको पाएँ। तर मूलभूत कुरा चाहिँ जहाँ पनि जे पनि कुरा चाहिँ राजनीतिक नेतृत्वमा गएर जोडिन्छ। जब राजनीतिक रूपमा प्रणाली भन्नाले चाहे प्रजातन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, जे भनियो होइन, कुनै पनि उ गर्दाखेरि जब राजनीतिक नेतृत्वहरू नै या सरकारमा बसेकाहरू या सरकार वरपर रहेकाहरू नै त्यो प्रणालीलाई सिस्टम बनाउने कुरा र सिस्टमभित्र रहँदैनन् र आफ्नो हिसाबमा चल्छ र आफूले भनेअनुसार चाहिँ गर्नुपर्छ कर्मचारी तन्त्रले या प्रहरीले भन्ने अवस्था रहन्छ, तबसम्म यो यस्तै रहन्छ र त्यो भाष्य पनि बाहिर गइरहेको देखिन्छ।
भनेको यो सुशासनको नारा नारामै सीमित हुन्छ।
हो, उहाँहरूले दिएको यहाँले हेर्नुभयो भने सुशासनको नारा त उहाँहरूले दिनुभएको छ, तर त्यो नाराले मात्रै हुँदैन रहेछ। हिजो त्यो पञ्चायतकालदेखि त्यस्ता नाराहरू त थुप्रै आए नि त, तर नाराले हुने भए त त्यही अनुसार उहाँले चाहे जस्तो हुन्थ्यो नि, नाराले हुँदैन रहेछ। सबभन्दा पहिलो सुशासन आफैलाई अनुशासन भनौँ न, अझ यदि त्यो लेभलबाट जाने हो भने सुशासन त मजाले हुने देखियो।
अझै अर्को ढङ्गले हेरौँ न, तपाईँ सिङ्गापुरको पनि कुरा जोड्नुभयो, जो ली क्वान युको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो।
हजुर,
सिङ्गापुरको प्रहरी कुनै समयमा यति भ्रष्ट थियो कि त्यहाँको प्रहरी नेतृत्व परिवर्तन गर्नको निम्ति हजारौँ व्यक्तिहरू सडकमा निस्केर नेतृत्व फालेको अवस्थापछि आजको सिङ्गापुरको सुरक्षालाई विश्व परिवेशमै कति राम्रो मानिन्छ। त्यो अवस्थाबाट यो अवस्थामा आइपुगेको छ। अब नेपालको सन्दर्भमा पनि कुराकानी गर्ने हो भने नेपालको प्रहरीमाथि प्रश्नहरू उठिरहेको छ भने यसलाई सुधार्न सकिन्छ चाहिँ कसरी?
एकदम राम्रो प्रश्न हो। यहाँले जुन सिङ्गापुरकै प्रसङ्गमा भन्छु, सिङ्गापुर हाम्रोभन्दा अझ गए गुज्रेको अवस्था थियो कुनै दिन होइन। जब ली क्वान युले भन्नुभएको छ होइन, सन् 60को दशकमा उहाँले आफ्नो सल्लाहकारको रूपमा डाक्टर अल्फ्रेड भन्ने तत्कालीन वेस्ट जर्मन, अब अहिले त जर्मनी एउटै भयो, जर्मनी सल्लाहकार राख्यो अनि र सल्लाह लिँदाखेरि एक ठाउँ कहाँ आएर चाहिँ उहाँहरूको विवाद भएछ भने ली क्वान यू एउटा कुरा गर्न चाहने, सल्लाहकारले एउटा कुरा सल्लाह दिएपछि कुरा मिलेन, ली क्वान यू अलिक जिद्दी स्वभावको, अनि उसले लास्टमा तैपनि त्यो डाक्टर अल्फ्रेडलाई सोद्धाखेरि के गरौँ भन्दा मैले देखेको कुरा मैले भने, तिमीले गर्ने कुरा तिमी गर भनिसकेपछि ली कुवान युले के भन्छ, मलाई चित्त नबुझ्दा नबुझ्दा नि उसले भनेको सुने र गरेँ र आज सिङ्गापुर सिङ्गापुर जस्तो भयो भनेको छ।
विदेशी नागरिकलाई सल्लाहकारको रूपमा नियुक्त गर्नुभयो।
हाम्रो नेतृत्वहरूले पनि त्यो कुरा छ, आफ्नो वरपर सल्लाहकार आफ्नै कुरा मान्ने खालकोलाई राखेका छन्, सल्लाह दिनेलाई होइन, हल्ला गर्नेलाई राखेका छन्। जबसम्म त्यो कुराहरू सुधार हुँदैन तबसम्म यो अवस्था हामीले आशा गर्नु बेकार छ। र दोस्रो कुरा प्रहरीको कुरा आयो, प्रहरीलाई स्वच्छन्द भन्दिनँ, स्वतन्त्र तवरले एउटा प्रणालीमा रहेर काम गर्न दिने हो भने म यहाँलाई भन्दा म नेपाल प्रहरीको एउटा पूर्व सदस्य भएको नाताले भने जस्तो लाग्ला, मैले भन्ने गरेको छु, नेपाल प्रहरीको जस्तो मोराल, हिम्मत र ब्रिटिसहरूलाई भने तिमीहरूको ब्रिटिस पुलिसको जस्तो इन्फ्रास्ट्रक्चर र सुविधा हुने हो भने संसारको उत्कृष्ट प्रहरी हुन्छ भन्ने गरेको छु। यसलाई मैले कुनै एजाज गरेको होइन, मैले किन नेपाल प्रहरी देखाएको छु, भोगेको छु होइन, यस्तो अवस्थामा पनि काम गरेको छ है भन्ने लाग्छ कहिलेकाहीँ। र यहाँलाई मैले भन्नु खोजेको एउटा कुरा प्रसङ्ग जोड्छु, केही समय अगाडि मात्रै बेलायतमा 14 वर्ष पछाडि लेबर गभर्मेन्ट आयो, 14 वर्ष पछाडि कन्जर्भेटिभ लेबर आयो।
बन्यो।
त्यहाँको एसिस्टेन्ट चिफ कन्स्टेबल, हामी यो एउटा एडभाइजरी बोर्डमा मिटिङ भइरहेको थियो, मिटिङ सकेपछि यिनी अनौपचारिक मैले उसलाई चासो राखेर सरकार परिवर्तन भयो होइन 14 वर्ष, अब तिमीहरूको भित्र पनि केही त्यसको असर पर्छ होला है, परिवर्तन हुन्छ होला। उसले के भन्यो भने पोलिसीमा हुनसक्छ, पुलिसिङमा हुँदैन भन्यो उसले। अन्त हामीलाई यो सरकार कुरै छैन, जुन सिस्टम छ त्यसले काम गरिरहेछ, सरकार कुन आयो कुन मतलब हुँदैन भने मैले त्यतिखेर भनेको थिएँ, हाम्रो त त्यहाँका तल्लो लेभलको उसलाई पनि गृहमन्त्री होइन, गृहमन्त्रीको पिएको पनि नाम कण्ठ हुन्छ भन्दा उसले त हाम्रा धेरै अफिसरहरूलाई यहाँको होम सेक्रेटरी भन्छ गृहमन्त्रीलाई, होम सेक्रेटरीको नाम पनि एकछिन सोचेर मात्रै भन्छ, उनीहरूलाई याद पनि हुँदैन भने मैले यो फरक छुट्याउन खोजेको।
अब यही फरकमा एउटा फरक जोडौँ न, पुलिस पोलिसी र पोलिसिङको जो कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँ, नेपाल प्रहरीले यति धेरै मेहनत गरेर काम गर्छ अनुसन्धानको निम्ति।
प्लिज।
फर इक्जाम्पल बालुवाटार जग्गा प्रकरणसँग जोडिएको त्यो गहिरो अनुसन्धान र अदालतमा प्रस्तुत गरिएका ती तथ्य तथ्याङ्कहरूलाई हेरौँ, तर अदालतले यो नीतिगत निर्णय हो भनेर छोडिदिन्छ भने यहाँ कारवाही गर्ने चाहिँ कला हो, नेपाल प्रहरीले चलाउने सुरक्षा दिने कला हो खास, अनुसन्धान गर्ने कसको हो खास आजको दिनमा?
हजुर, म यहाँलाई भनौँ एउटा प्रसङ्ग, म कानुनको विद्यार्थी, मसँगै पढेका साथीहरू कोही सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ, कोही उच्च अदालतमा, कोही जिल्लामा हुनुहुन्छ। कुनै प्रसङ्ग उहाँहरूले भन्नुभएको थियो, कहिलेकाहीँ उहाँहरूको जिल्लामा कुनै न्यायाधीश गयो भने त्यहाँका जिल्लाका उहाँका साथीहरूले सोध्छ अरे यो कुन पार्टीको न्यायाधीश आयो भनेर सम्म सोध्न थाले अरे। एकजना न्यायाधीशले भन्नुभयो,
पार्टीको न्यायाधीश भएपछि पार्टीकै फैसला गर्छ।
होइन सकिहाल्यो, मतलब यो प्रश्न सोध्ने अवस्थामा समाज पुगिसक्यो भने अदालतलाई पनि, प्रहरीलाई त उहाँहरूले राम्रै गिजलिसक्नुभयो भने अदालत पनि गिजलिएछ नि त होइन। त्यसले गर्दा मैले यहाँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने जबसम्म यस्तो अवस्था रहन्छ, है न्यायको कुरा आयो, प्रहरीले जतिसुकै मेहनत गरे पनि निर्णय गर्ने निर्णय अधिकारीले एउटा किसिमको निर्णय गरिसकेपछि प्रहरी त
सुन्दा त अलि हल्का निम्छरो लाग्ला, कतिपय अनुशासनको र नैतिकताको लेखाजोखाको तराजुमा जोख्नेहरूलाई अशिष्ट पनि लाग्ला, तर सुरक्षाको डन्डा चलाउने प्रहरीलाई आजको दिनमा राजनीतिक डन्डा चल्छ।
एकदम।
अब तिनै पदमा बसेकाहरूलाई अगाडि र पछाडि सुरक्षा दिनुपर्नेछ। अर्को कुरा आफू माथि पुग्नको निम्ति गलत वा सही चिजको चाहिँ एउटा रक्षा कवच बन्नुपर्ने बाध्यतामा पसिरहँदा विकल्प के हो त अब? यसरी कति दिन चल्छ त?
म यहाँलाई भनौँ, नामै लिएर भन्छु, अब म 54 साना महाराजगञ्जको इन्चार्ज थिएँ। दीपक मनाङ्गे होइन, अहिले पूर्व मन्त्री, प्रदेशसभा सदस्य अहिले उहाँलाई खोज्नुपर्ने भयो हामीले कुनै एउटा अपराधको सिलसिलामा। अनि एकजना हाम्रो इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ थानकोटमा हुनुहुन्थ्यो इन्चार्ज होइन। समयक्रममा कस्तो भयो भने उहाँ चाहिँ थानकोटको इन्सपेक्टर गण्डकी प्रदेशको डिआइजी हुँदै गर्दा उहाँ प्रदेशको मन्त्री हुनुभयो। एउटा फोटो आयो, तिनै डिआइजी साहबले सलाम गर्दै गरेको दीपक मनाङ्गेलाई। मैले उसलाई साथी हो फोन गरेर सोधेँ, हान्यो है सलाम दीपक मनाङ्गेलाई भने। उसले मलाई तिमी भएका तिमीले नि हान्नु पर्थ्यो भने। उहाँलाई मैले हो मैले हान्नु पर्थ्यो, किन डिआइजीले मन्त्रीलाई हान्नु पर्थ्यो। मैले भनेको यहाँ हाम्रो अवस्था यस्तो छ कि प्रहरीले हामीलाई यसरी गरेर यहाँलाई भनौँ, बेलायतको प्रहरीले न त प्रधानमन्त्रीलाई सलाम गर्छ न मन्त्रीलाई सलाम गर्छ। सलाम गर्नु नसकेपछि गुलाम गर्नु पनि परेन। हाम्रो त यहाँ सेक्युरिटीमा खटिरहेको अवस्था, यता भिड नियन्त्रण गर्दै गयो मन्त्री या कुनै ठुलो गयो भने फर्केर सलाम गर्नुपर्ने अवस्था
तर हामी कहाँ यो सलाम गर्नुपर्ने बाध्यता चाहिँ किन हो
जुन पहिलेदेखि छ नि, राणातन्त्रदेखि चलेर आएको हो नि त,
भनेको त्यो मनोविज्ञान अहिले पनि नेतृत्वको मनोविज्ञान चाहिँ त्यो राणा मनोविज्ञानबाट बाहिर निस्किन सकेका छैन।
छैन। यिनलाई पिर्के सलामी एउटा चर्चामा थियो नि हजुरको, यिनलाई सलामी मनपर्छ, गुलामी मनपर्छ। यिनलाई समाजमा अथवा शान्ति सुरक्षामा राम्रो गरिदियोस्, पुलिसको मोरल हाई होस्, पुलिस स्वतन्त्र तपाईँले काम गरोस्, पेसेवर बनोस् भन्ने छैन।
त्यसो भए आज नेपाली राजनीतिज्ञको मनोविज्ञानले चाहेको गुलाम हो।
एकदम यिनले सुशासन भने पनि चाहेको गुलामै हो।
अनि यदि त्यो उनीहरूले चाहेको गुलाम हो भने र बनाइरहेका छन् गुलाम भने गुलामले यो राष्ट्रको सुरक्षा गर्न सक्छ?
मैले अघि भने नि, धन्न गर्छ नेपालको प्रहरीले भने नि मैले, धन्न काम गर्छ, धन्न सुरक्षा व्यवस्था गर्छ भनेको कारण नै यही हो। यहाँ त कतिपय अवस्थामा कस्ता कस्ता व्यक्तिलाई राजनीतिक पावरमा भएको व्यक्तिहरूलाई समातेका छन् नि, तर समात्ने प्रहरीहरूको आफ्नै पेसेवर वैयक्तिक र वृत्ति विकासको सुरक्षा छैन। हिम्मत गर्नेले गरे, नगर्नेहरूले कम्प्रोमाइज गरेका छन्। जसले कम्प्रोमाइज गरे ती अगाडि बढ्ने अवस्था छन्, जसले हिम्मत गरे ती ब्याक हुने अवस्था छन् र यो अवस्थासम्म रहेछ। तर त्यसलाई राम्रा राम्रा प्रहरीहरू पनि छन्।
तपाईँकै प्रसङ्गमा जोडेर हेऱ्यो भने तपाईँ यति धेरै जान्नु बुझ्नु देख्नु भएको रहेछ। तपाईँ चाहिँ आफ्नो सेवा अवधि बाँकी रहँदा रहँदै नेपाल प्रहरीको सर्वोच्च पदसम्म पुग्ने कि विदेशी जागिर खाने होइन त?
एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यो प्रश्न मैले धेरै ठाउँ बेहोर्नु परेको छ र मेरो मनको कुरा नै त्यो हो। 62 सालमा जब म डिएसपीमा बढुवा भएँ, बल्ल बल्ल बढुवा भएँ, म मेरो ब्याचमा आफैले आफैलाई भन्नुभन्दा तालिमको सन्दर्भमा होस्, पर्फर्मेन्सको सन्दर्भमा होस् या विभूषण तकमाको सन्दर्भमा होस्,
गोर्खा दक्षिण बाउ।
मेरो ब्याचको पहिलो गोर्खा दक्षिण बाबु पाउने म, जसको 4 नम्बर हुन्थ्यो, अहिले नम्बर छैन होला। दुर्गममा बस्नेको 1 नम्बर हुन्थ्यो, गोदावरीको मात्रै 4 नम्बर हुन्थ्यो। मलाई कसले भेट्ने? तालिममा कहिले पनि म ए भन्दा तल आएन, विदेशी तालिममा गरेको छु। म इन्डियन आर्मी कमान्डो पनि गर्नु गएँ, तर ती कुराहरूले माने राखेनन्, किनकि म स्पष्ट वक्ता थिएँ, आफ्नो कुरा राख्थेँ। तिनले गर्दाखेरि मलाई गेम भयो। त्यो गेम सनाउन चाहिँ मैले तत्कालीन प्रहरी महानिरीक्षक श्यामभक्त थापासँग आफ्नो कुरा राख्न गएँ। त्यस पछाडि उहाँहरूले आफ्नो कुरा राख्नुभयो, मैले आफ्नो मर्यादाभन्दा पनि अलिक फरक ढङ्गले एज ए बहालवाला डिएसपी मैले बोल्नुहुन्न थियो, तर मनमा लागेको कुरा मैले, दर्जाले मलाई छेकेन, वर्दीले मलाई छेकेन, आफ्नो कुरा राखेँ। उहाँलाई चित्त बुझेन, केही कुराहरू त्यसमा थोरै डिस्कस पनि पऱ्यो। म अब सम्भव छैन भने बाहिरिएर राजीनामा दिएँ।
तपाईँ राजीनामा दिनुभयो कि कारबाहीमा पर्नुभयो?
मलाई राजीनामा दिएँ। सायद राजीनामा नदिएको नि यिनले कारबाही त गर्न खोज्थ्यो होला नि। म राजीनामा दिएर राजीनामा स्वीकृत नगर्दा नगर्दै पनि म बाहिरिएँ।
त्यसो भए देश र जनताको म सुरक्षा गर्छु, म एउटा राष्ट्रसेवक प्रहरी हुँ, म इमान नैतिकता र राष्ट्रको पक्षमा उभिन्छु भन्नेहरू एउटा आफ्नो कार्यकौशल देखाएर आफ्नो क्षमता देखाएर माथि पुग्ने अवस्था छैन। त्यसो भए
छैन, अहिले पनि भन्छु छैन। होइन,
कसले चलाउँछ नेपाल प्रहरीलाई? कोबाट चल्छन् त त्यसो भए ती प्रहरी अधिकृतहरू?
अघि मैले भने नि कस्तालाई यिनै राजनीतिज्ञ हुन्।
तिनै राजनीतिज्ञबाट?
यी राजनीतिज्ञहरूले सिस्टम बन्न दिँदैन, प्रहरी ऐन ल्याउन सकेका छैन। बेला बेला भन्छ दुई तिहाईको सरकार, योभन्दा अगाडि पनि दुई तिहाई सरकार, अहिले पनि दुई तिहाई सरकार। ऐन ल्याउने केले रोकेको छ? जसको यति बहुमत छ, केले रोकेको छ भन्दा यिनको स्वार्थ बाजिन्छ। यहाँलाई म भनौँ, अहिलेको विधेयक पनि हेरियो, विधेयकमा हेर्नुहुन्छ भने प्रहरी महानिरीक्षक नियुक्ति गर्नमा गृह सचिवलाई अध्यक्ष बनाउने, कानुनमा के अरे यो प्रहरी प्रधान के अरे यो प्रधानमन्त्री कार्यालयका उसलाई सचिवलाई सदस्य बनाउने, यिनले दुईजनाको नाम पेश गर्ने, मन्त्री परिषद त्यसरी चुन्ने, यस्तो पनि हुन्छ। एउटा फोर्स त्यो खाद्य संस्थानको जीएम नियुक्ति गरे हो र फोर्स भने जहिले पनि एउटा अनुशासनमा चल्छ, एउटा शब्दको भरमा फोर्सको तलसम्म काम हुन्छ। सानो यो चेन अफ कमान्ड हुन्छ, सानो चेन मात्रै टुट्यो भने फोर्सको सबै कुरा सकिन्छ। यस्तो अवस्थाको प्रहरीलाई यसरी चलाइरहेछ। त्यो अवस्थामा मैले भन्ने गरेको छु, अहिले पनि भन्छु, केही हप्ता अगाडि अहिलेको बालवाला गृहमन्त्रीसँग मेरो भेट भयो, उहाँले बोलाउनु भयो, म गएँ, आफ्नो कुरा राखेँ। मैले भन्ने गरेको छु एसपीसम्मको मोराल हेर्नुहोस् र एसएसपीदेखि एआइजीसम्म, आई साहबलाई छुन्, आई साहब आइजी भइसकेको छ, उहाँको फरक भयो। एसएसपीदेखि एआइजीसम्म र एसपीसम्म मोराल हेर्ने हो भने एसपीसम्मको मोरालले जित्छ कि एसएसपीदेखि
भनेको माथिल्लो तहका प्रहरी अधिकृतहरूको मनोबल गिरेको झुकेको छ,
एकदम गिर्या छ, किनकि कम्प्रोमाइज नगर्ने हो भने माथि चढिँदैन,
कम्प्रोमाइज गर्न मनले मान्दैन।
मनले मान्दैन। जो मनले मान्दैन ती भाँचिन्छन् कि रोकिन्छन्, जसले कम्प्रोमाइज गर्छ ती अगाडि बढ्छ। त्यो अवस्था रहेसम्म प्रहरीकोबाट स्वतन्त्र, निष्पक्ष र एउटा जुन समाजले भन्छ नि तिमी त यो प्रहरी हो, तिमीले जनताको सरकारको नुन खान्छौ त्यो अनुसार गर भन्छ नि, त गर्न दिने वातावरण छैन। त्यति मात्रै गरेर प्रहरीलाई स्वतन्त्र राखिदिने हो भने एउटा चेन नियन्त्रण त हुन्छ सरकारको, तर त्यो नियन्त्रणभित्र पनि स्वतन्त्र गरिदिने हो भने साँच्चै नेपाल प्रहरी, नेपालका प्रहरीहरू निकै।
सर, अब मैले वान लाइन आन्सरको तपाईँसँग अपेक्षा राखेँ, अब गर्ने के हो त?
प्लिज।
राजनीतिक नेतृत्वले गुलाम बनाउन चाहन्छन्, दास बनाउन चाहन्छन्, सलाम खान चाहन्छन्, अनि कसरी हुन्छ निष्पक्ष प्रहरी, इमान्दार प्रहरी भन्ने जो तपाईँको जवाब छ नि, यी राजनीतिक नेतृत्व सुध्रिन नचाहने, प्रहरीभित्रबाट हामीलाई निष्पक्ष ढङ्गले व्यावसायिक प्रहरीको कार्य सम्पादन गर्न देऊ भनेर एक ढङ्गको हस्तक्षेप हुन नसक्ने यो परिस्थिति लामो समयसम्म जान त नसक्ला भनी विकल्प के हो त? कहिले हो त? कसरी हो त?
एकदम राम्रो प्रश्न। अहिलेको समसामयिक सबभन्दा पहिले प्रहरी ऐन ल्याइहाल्नुपर्छ। तर प्रहरी ऐन ल्याएर प्रहरी ऐन अहिले चाहिँ नियमावलीले चल्छ होइन। अहिले कि गृहमन्त्रीले एउटा प्रसङ्ग भन्नुभयो 12 सालमा बनेको प्रहरी ऐन 12, 22, 24 पानाको छ, तर प्रहरी नियमावली 200 भन्दा बढीको छ भने उहाँले पनि त्यो कुरा रियलाइज त गर्नुभएको रहेछ नि होइन। सबै गृहमन्त्रीहरूले गर्छन् होला, तर त्यो रियलाइज गरे अनुसार फेरि संसदमा पेस गरेर त्यसलाई सबैलाई मिलाएर त्यसमा परिवर्तन ल्याउने आकाङ्क्षा, इच्छा र शक्ति कुन गृहमन्त्री चाहिँ हेर्न बाँकी नै छ होइन।
तपाईँले प्रहरी ऐनको कुराले यसलाई धेरै कुरा जोड्छ भन्नुभयो।
ऐनको कुरा हजुर, म यहाँलाई भन्दैछु, मैले भन्न खोजेको के भने त्यो प्रहरी ऐनमा फेरि ऐन मात्रै ल्याएर हुँदैन, त्यो प्रहरीको, त्यो नेपालका प्रहरीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीको मनोभावना बुझेर त्यसको सिस्टमलाई अलिकति सपोर्ट गर्ने, बलियो गर्ने, बाहिरबाट आक्रमण हुन नसक्ने खालको प्रहरी ऐन ल्याउनुपर्छ।
प्लिज प्लिज, मैले यसैमा एउटा प्रसङ्ग जोडेँ। त्यो प्रहरी ऐन आइसकेपछि सदनमा टेबुल हुने बेलासम्म पुग्दा, पास हुने बेलासम्म पुग्दा, पक्ष र विपक्षमा उभिने बेलासम्म पुग्दा त्यो नेपालको आन्तरिक राजनीतिले मात्र त्यसको पक्ष र विपक्षमा ध्रुवीकृत हुन्छ कि त्यसमा बाह्य प्रभाव र बाह्य स्वार्थ पनि त्यत्तिकै पसेको हुन्छ?
एकदम बाह्य स्वार्थ पनि देखियो। कहिलेकाहीँ त कुनै कुनै एम्बेसीको नाम पनि जोडिया छ, हामीले सुन्यौँ, म बहालमा हुँदै पनि सुनेँ, पछि पनि सुन्यो। त्यो कति सत्य हो भन्ने कुरा चाहिँ यहाँहरू जस्तो मिडियाकर्मीले अझ खोतल दिनु भने राम्रो हुन्छ। किन त्यो दबाब र प्रभाव बाहिरको पनि छ भनेर भनिन्छ, उनीहरूले पनि त्यही किसिमको खेल खेल्ने, कतिपय ठाउँको पोस्टिङहरू पनि हेऱ्यो भन्ने सुनियो। यो त एकदम सुन्दाखेरि पनि चित्त दुख्ने कुरा छ। अब हामीले आफूले प्रमाण नभेटेसम्म यो कुरा हो भन्ने कुरा भन्न राम्रो नहोला, तर हाम्रो मिडियाले खोजिदियो भने, यसबारेमा अनुसन्धान गरिदियो भने राम्रो हुन्छ, यसमा भन्न चाहन्छु। र अघि पनि मैले यहाँलाई जोडेर भने, जबसम्म जसरी एकचोटि सेनालाई पनि छुइसकेको थियो होइन, सेनालाई पनि बेला बेला छुने प्रयास हुन्छ, तर सफल भइसकेको छैन होइन।
तर सफल भइसकेको छैन।
यही राजनीतिक कर्मीहरूले नै जोगाएको छ फेरि सेनालाई, हेर्नु है फेरि यिनले नै प्रभाव पनि खोज्यो।
त्यसो भए सेनालाई यिनीहरूले किन जोगाएको छ, प्रहरीलाई यिनीहरूले किन प्रयोग गरेको छ त?
यो कस्तो राम्रो प्रश्न आएन। सेनालाई चाहिँ हिजो दरबार थियो होइन, दरबारको कारणले गर्दा दरबारको थियो, दरबारको एउटा शक्ति थियो, त्यो शक्तिले गर्दा ऊ बेलादेखि छुन सकेन होइन। प्रहरीमा त्यो केही पनि रहेन, त्यसले गर्दा के भने मन्त्री परिषद चाहँदा आइजिपी नै हट्दै हेर्नुहोस्, एउटा नियमावली परिवर्तन गर्न आइजिपी पटक पटक हटेको उदाहरण छ। जबसम्म यहाँ चाहिँ अनि सेनालाई चाहिँ के छ भने त्यो सेनामा एउटा चाहिँ सेनाभित्र चाहिँ त्यहाँको प्रधान सेनापतिको रहेसम्म दाहिने बायाँ अर्कोले खेल्न नसक्ने भयो। हाम्रोमा चाहिँ कहिलेकाहीँ आइजिपीलाई बाइपास गरेको पनि देखिन्छ होइन, एआइजीले
कहिलेकाहीँ होइन, राजनीतिक रूपमा ऊमाथि नै डन्डा चलाइराखेको तपाईँ हामीले देखिरहेका छौँ त।
त्यो त राजनीतिक रूपमा चलाए यिनी
या त बहालवाला मन्त्री सरकारको प्रवक्ताले जिब्रो थुत्दिने भन्छ प्रहरी प्रमुखको, तपाईँले सुन्नुभयो होला नि है।
यो सुने मात्रै होइन, मैले यो बारेमा लेखै लेखेको छु होइन, सेतो पार्टी भन्नालाई
यस्तो जिब्रो थुत्तिएर पनि सेवा प्रवाह गर्न किन तयार भइरहेको छ त नेपाल प्रहरी?
हो। यहाँनिर के छ भने के गर्ने त, विद्रोह गर्ने मिलेन नि त, वर्दीमा छ, चित्त दुख्या हुन्छ, सम्बन्धित ठाउँमा कुरा राख्या हुन्छ, तर सुनवाई हुँदैन। यसमा गर्नुपर्ने को हो भन्दाखेरि विभागीय गृहमन्त्रीले र प्रधानमन्त्रीले।
सर, बाहिर आइसकेपछि त बोल्न मिल्छ होला नि त, तर हेर्नुहोस् त नेपालका प्रहरीहरू त बाहिर आइसके पछाडि त्यो कुरा बोल्ने होइन, कुनै एउटा राजनीतिक दलको फेरो समातेर सांसद र मन्त्री बन्ने चेष्टाको पछाडि कुदिरहेका छन्।
यो दुर्भाग्य हो। एकचोटिका प्रहरी सधैँको प्रहरी भन्ने एउटा छ, एकचोटिका सैनिक सधैँको सैनिक भन्ने छ। प्रहरी भने हेर्नुहोस्, जुनसुकै दर्जा जुनसुकैबाट बाहिर आए पनि, चाहे सांसद होस् चाहे मन्त्री होस् चाहे कुनै ठाउँमा पुगोस्, उहाँलाई प्रहरी नै भनेर चिन्छ बाहिरले। उहाँ आइजी हुनुहुन्थ्यो आइजी सबै भनेर चिन्छन्, जुनसुकै लेभलमा पुग्ने उदाहरण यहाँ छँदैछ। त्यसले गर्दा हामी पूर्व प्रहरीहरूले बोल्नै पर्छ। मैले त्यतिखेर बोल्नै पर्छ, एकदम बोल्नै पर्छ, त्यसको मर्यादा छ आफ्नो ठाउँमा।
बोल्नुपर्ने ठाउँमा अहिले अवस्था आइसकेको हो।
जस्तो पूर्व प्रहरी यहाँले कुरा गर्नु, जिब्रो थुत्ने कुरा गर्दा मैले पूर्व प्रहरी यहाँ सङ्गठन छ, परिषद छ, उहाँहरूलाई मैले व्यक्तिगत रूपमा म्यासेज पनि लेखेको थिएँ कि तपाईँहरूले पेन्सन खानुभएको छ, मैले त पेन्सन पनि खाएको छैन, म बोल्दैछु, तपाईँहरूले त पेन्सन खानुभएको छ। त्यो मातृ संस्थाको आइजिपीलाई, व्यक्तिलाई होइन, आइजिपीको जिब्रो थुत्ने भनेको त्यो अक्षम्य अपराध हो, त्यो मन्त्रीको नैतिक पराकाष्ठा हो। तर कतिले बोले कतिले बोलेनन्।
सर, आज तपाईँ र मैले गरिरहेको यो संवादको एउटा मन्थन छ, त्यो मन्थनको विकल्प के हो, कहिले त्यो विकल्प निस्किन्छ त्यता जाउँ न। जस्तो प्रहरी नेताको सलो ठोक्ने काम होइन भनेर तपाईँ भन्दै हुनुहुन्छ, अगाडि पछाडि पछुवा र अगाडि तपाईँको सुरक्षा दिँदै गाडी कुदाउनु पर्ने सङ्गठन होइन भनेर तपाईँ भन्दै हुनुहुन्छ। अर्को कुरा, मन्त्री परिषदले कसलाई प्रहरी प्रमुख बनाउने कसलाई हटाउने भन्ने कुरा गर्ने कुरा पनि होइन भनेर तपाईँ भन्दै हुनुहुन्छ भने यी सबै जे जे कुरा गर्न हुन्न त्यही त्यही कुरा जसरी राजनीतिज्ञहरूले प्रहरीलाई गराइरहेका छन् नि, यसबाट मुक्ति कहिले पाउने र कसरी पाउने?
कस्तो राम्रो कुरा। मैले अघि त्यही आएर अन्तिममा ठोकिने भने थिएँ, पहिलेबाट राजनीतिक इच्छा शक्ति हुनुपर्छ। म के भन्न चाहन्छु,
सर, यिनीहरू सुध्रिन्नन्, यिनीहरूलाई सुधार्ने कसले त?
म अहिले भन्छु नि, चाहे अहिले प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री हुन् या प्रहरीको हिरासतमा मुक्त भएका भर्खरै मुक्त भएका गृहमन्त्री हुन्,
चाहे जेलमै जेल जीवन काटिरहेका गृहमन्त्री हुन्।
काटिरहेका गृहमन्त्री, यिनी जस्तै अहिलेका गृहमन्त्री या प्रधानमन्त्रीहरूले सम्बन्धितहरूले यिनीहरू जस्तै भोलि म माथि पनि छानबिन हुन सक्छ, म माथि पनि प्रश्न उठ्न सक्छ। त्यसले गर्दा मैले प्रहरीलाई स्वतन्त्र तवरले अहिले भन्दैछ नि त, यो नामै लिएर भन्दा रवि लामिछानेले प्रतिशोध साध्यो, प्रहरीले मलाई यसो गर्यो उसो गर्यो भने किन उहाँहरूले भन्दै हुन्छ, किन उहाँले भन्ने त? त्यसो प्रहरीलाई उहाँ गृहमन्त्री हुँदाखेरि प्रहरीलाई स्वतन्त्र तवरले काम गर्ने खालको वातावरण बनाउनको लागि कदम चाल्नुभयो कि भएन?
आज उहाँले त्यसो भन्नुहुन्छ, हिजोको दिनमा उहाँ गृहमन्त्री बन्दा प्रहरीलाई लगाएर उहाँले आफ्नो सूचना लुकाउनु भयो भन्ने कुरा आम सर्वसाधारण मात्र होइन, सिभिल सोसाइटीको आँखाबाट त्यो विश्लेषण थियो। फेरि
हो, यो जुन प्रश्न उठ्या छ नि, यसबाट के बुझ्यो भने प्रहरी स्वतन्त्र छैन, प्रहरीले निष्पक्षमा काम गर्ने वातावरण छैन। जति प्रहरीले हिम्मत गरेको छ त्यो धेरै ठुलो कुरा हो। त्यसले गर्दा जो जुन ठाउँमा छ तिनले प्रहरीलाई जति सक्दो चाँडो स्वतन्त्र तवरमा, निष्पक्ष तवरमा, आफ्नो हिसाबमा, प्रमाणको आधारमा, आवश्यकता आधारमा काम गर्ने वातावरण बनाउनको लागि प्रहरी ऐन चाहियो। प्रहरी ऐनमा ती कुराहरू सम्बोधन हुनु पर्यो। फेरि आफू अनुकूलको ऐन ल्याउने पनि होइन, प्रहरी अनुकूलको ऐन ल्याउनु पर्यो। र वर्तमान रूपमा अहिले समाजले र जुन हाम्रो जुन छ नि, प्लिज हजुर,
म ऐनमा आउँछु, मलाई आउन पनि मन छ त्यसमा, तर त्योभन्दा पहिले अहिले नेपालका सबै सरकारहरू पछिल्लो समयका सुशासनको जगमा बनेका छन्, तर त्यो सुशासनको जग उनीहरूले भत्काइरहेको अवस्था छ। यिनीहरूले बताइरहेको सुशासनको घोकिरहेको नारा यिनीहरूलाई आम जनता र तिनै मतदाताले र तिनै कार्यकर्ताले सम्म यिनीहरूलाई नपत्याइरहेको र लज्जाबोध गराइरहेका परिघटना छन्। तथापि नेपालमा 2047 साल पछाडिका यताका गृहमन्त्री हेऱ्यो भने अधिकांश त जेल जीवन बिताइसके, कोही बिताउँदैछन् भने जसले शान्ति सुरक्षा र न्यायसँग जोडिएका विषयमा असाध्यै सुव्यवस्थित समाज बनाउनु पर्ने हो, त्यसैको नेतृत्व सम्हाल्न पुगेका गृहमन्त्री जेलको खोरमा किन छन्
अब यसको जवाफ त त्यसै आइसकेको छ नि बाहिर। यिनीहरू जबसम्म रहे यिनले के गरे, सबैजनाले किन गृहमन्त्री हुनु खोज्छन्?
र अधिकांश किन जेल जान्छन्?
अधिकांश यही कुरा छ, सबैलाई गृहमन्त्री हुनै छ र सबै पार्टीलाई त्यो सरकारमा रहेकाहरूलाई गृह मन्त्रालय नै आफूलाई चाहिने छ। किन भन्दा गृहमा धेरै कुरा छ। गृहमा ल एन्ड अर्डरदेखि लिएर इन्फ्लुएन्स गर्ने, प्रभाव पार्ने, जुन आफूले चाहे जस्तै गर्न सक्ने यो जुन एउटा शक्ति अथवा ऊ छ, प्रभाव छ, त्यसलाई प्रयोग गर्नको लागि यी जान्छन्। जब त्यो प्रयोग गर्छन् एक दिन त आउँदो रहेछ नि, यिनीमाथि नै छानबिन हुँदो रहेछ नि त।
होइन? गृहमन्त्रीको मात्रै कुरा नगर्नु न, गृह सचिवहरू पनि परेका छन्, अरू के कुरा गर्ने, हाम्रै आइजिपीहरू पनि परे होइन। मैले त्यतिखेर पनि लेखेको थिएँ एउटा लेख, अब त बोल्नुहोस् ओम विक्रमहरू भनेर मैले लेख्नु पऱ्यो, जबकि उहाँ एआइजी हुँदा म डिएसपी थिएँ सुडान काण्डमा।
सुडान
त्यो बेला सुडान काण्ड गराउने राजनीतिक नेतृत्वहरू यो तिनटै पार्टीका मेन मेन पार्टीकाहरू
अहिले चुनाव हारेर पनि उनीहरू अहिले चाहिँ तपाईँको राष्ट्रिय सभामा आएका छन्।
शक्तिमै छन्, यिन्छन् हाम्रा आइजीहरू। र यतिसम्म कि कालो चिया खाएर मिटिङमा बस्ने सामान्य एउटा एसपी एसएसपी लेभलकोहरूलाई समेत जेल हालियो।
त्यो कुरा त सर आफैले बोल्नु पर्यो नि त, होइन र?
मैले त्यही भएर लेखेँ नि त, अब त बोल्नुहोस् भने के तिनले बोलिदिएको भए ती तलको त निम्छरा अवसर त पर्दैन थियो नि त।
अब अन्तिममा म एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु।
हजुर,
नेपालमा प्रहरी समायोजन ऐन गीत गाउन थालेको धेरै भयो, तर न यो गीतले भाका समायो, न ताल समायो, न यसमा नाच्नेहरूले त्यो ताल र भाका समाउन खोजे। अझ यसको भविष्य कति पर धकेलिन्छ भन्ने त्यो झन् अनिश्चित देखिन्छ। यी सबै परिदृश्यलाई हेर्दा नेपालमा प्रहरी ऐन कहिले आउँछ? र अर्को कुरा, नेपाल प्रादेशिक संरचनामा गएको पनि अनुभूति हुन सकेन र हामी मुख्यमन्त्रीले काम गर्न सकेनौँ भनेर उता प्रदेश सरकारलाई नेतृत्व गरेकाहरूको रुवाबासी छ। खास यसभित्र के पाकिरहेको छ?
एकदम समसामयिक प्रश्न सोध्नुभयो। अहिले प्रहरीका प्रत्येक प्रहरीका मनभित्र यही कुराहरू छ। यो सोच्दा सोच्दै यो अपेक्षा गर्दा गर्दै धेरैले अवकाश प्राप्त गरिसके, राम्रा राम्रा अवसरहरू गए।
कतिपयले त के भन्दैछन् भने यो बहस गर्दा गर्दै कतै यो व्यवस्था त ढल्दैन भन्छन्।
म त्यतातिर जान्न होइन, त्यो सम्भावना देख्दिनँ, रहन्छ, जनताले यसलाई जोगाउँछ। तर म यहाँलाई भन्न चाहन्छु, प्रहरी ऐन बनेर यो जुन उमेरका कुराहरू हेर्नुहोस्, यदि म जागिरमा रहिरहेको भए, नछोडेको भए म 54 वर्षमा रिटायर हुन्थेँ, आइजी नै भए पनि या चाहिँ नि। तर बेलायतमा 55 वर्षको उमेरसम्म नयाँ भर्ना हुन्छन् के। यहाँलाई मैले भन्नु खोजेको धेरै अनुभवीहरू गए नि त, अनुभव हुँदाहुँदै क्षमता हुँदाहुँदै गए, किनकि ऐनमा भएको यो 55 वर्ष 56 वर्ष यस्ता खालका अनि यो पदावधिको कुराहरू। यहाँलाई म भनौँ, प्रहरी ऐन आउँछ आउँदैन भन्ने कुरा होइन, कस्तो आउँछ भन्ने पनि सरकारको कुरा हो। यहाँलाई म जोड्छु
होइन, यो यति धेरै खिचडी चाहिँ किन पाकेको छ त?
यस, किन अहिले यहाँलाई भन्छु, अहिले के आएछ भने अहिले मा चाहिँ यो प्रस्तावित कुरा के देखियो सुनियो भने आइजिपीको पदावधि अहिले 4 वर्ष छ दुइटै प्रहरीको, त्यसलाई 3 वर्ष गरियो।
के छ यहाँ, छ के?
एआइजीको 4 वर्ष, डिआइजीको 5 वर्ष, यसरी जाँदै गर्दा, किनभने त्यो एउटा भर्याङ बन्दै गएको थियो नि। हुँदा हुँदा प्रहरीबाट त्यो कुरा आयो। अहिले आइसकेपछि राजनीतिक नेताले चेन्ज गरेर एआइजीको पदावधि पनि 3 वर्ष गर्न लागे भन्दा यहाँ चलखेल सुरु भयो। यहाँलाई थाहा छ, लोकसेवा भनेको त एउटा स्वतन्त्र संवैधानिक अङ्ग हो नि, त्यो अङ्गलाई त्यहाँबाट अहिले प्रहरीले चाहिँ आफूले प्रस्ताव गर्दाखेरि आइजिपीको नियुक्तिको कुरामा लोकसेवा आयोगलाई पनि संलग्न गराएको थियो।
पक्का
अहिले गृह प्रशासनसम्म आयो, त्यो पनि हट्यो भन्ने कुरा छ। यसको मतलब यहाँले बुझिहाल्नु भने कस्तो ऐन आउँछ, के गर्नु खोज्छ। किन भन्दा यहाँनिर राम्रो भन्दा पनि हाम्रो मान्छे आओस् भन्ने, जब हाम्रो मान्छेले चलाउँछ नि र हाम्रो मान्छे आउने ऐन या नियमावली रहन्छ नि, यो प्रहरी यस्तै रहन्छ र शान्ति सुरक्षाको व्यवस्था पनि यस्तै रहन्छ। मैले भन्ने गरेको छु, यस्तो अवस्था चाहिँ धन्न नेपालको प्रहरीले काम गर्छ।
काम गरेको छ। अन्त्यमा यो नेपाल सङ्घीयतामा गएको छ तर प्रहरी नदिँदा सङ्घीयता आएको अनुभूति भएको छैन भनेर भनिरहेको अवस्था छ। कतिपयले नेपाल जुन खाले सामाजिक, राजनीतिक र एउटा भू राजनीतिको जुन खाले बनावट र संरचनाभित्र नेपाल छ त्यसमा प्रदेशलाई प्रहरी दिनुहुन्न भन्ने एक थरीको भनाइ छ, अर्को थरीले नदिनुहुन्न भन्ने भनाइ छ। तपाईँ आफै यहाँ काम गरेको, बेलायतमा त्यो लेभलको अनुभव हासिल गरेको व्यक्तिले चाहिँ त्यो प्रदेशसँग जोडिएको प्रहरीको यो गानालाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिले प्रहरीलाई यो प्रदेश अथवा सरकारसँगको उथलपुथल या त उसँग जोड्नै हुँदैन। म त भन्छु प्रहरीमा प्रदेशको प्रभाव हुनुहुन्न। यदि प्रदेशको प्रभाव रह्यो भने प्रहरीले राम्रोसँग काम गर्नु पाउँदैन र जुन किसिमको एउटा समन्वय हुन्छ सङ्घीय प्रहरी र प्रदेश प्रहरी, त्यसको एउटा उमा कहीँ गएर त्यसको टसल हुन्छ हुन्न।
भनेको प्रदेशलाई प्रहरी दिनुहुन्न आजको दिनमा?
जबसम्म यो प्रहरीले हुन्छ नि एउटा सिस्टममा डेभलप नगरेको अवस्थामा प्रहरीलाई प्रदेशमा पनि प्रहरीलाई बुझाइयो भने काम गर्न बडो गाह्रो हुन्छ। किनकि प्रदेश सरकार र सङ्घीय सरकारको बिचमै समन्वय छैन। अहिले यहाँले हेर्नुभयो भने प्रदेश सरकार छ कि छैन जस्तो अवस्था छ र उहाँहरूलाई प्रहरी अहिले तुरुन्तै किन चाहिएको? त्यसले गर्दा सङ्घीय हिसाबमा प्रहरीलाई चलाउनुपर्छ।
गृह प्रशासन चाहे सिडिओ होस् त्यो सङ्घीय हिसाबमै रहनुपर्छ, तर तल चाहिँ गएर किन समन्वयको व्यवस्था चाहिँ हुनुपर्छ। त्यो अवस्था रह्यो भने प्रहरीले अलिक स्वतन्त्र, मैले त्यही भएर भन्छु नि प्रहरीमा त कसैको दबाब र प्रभाव रहनै हुँदैन जब छ। त्यसले गर्दा यो अहिले प्रदेश सभाको कुरामा अथवा प्रदेश सरकारको कुरामा यो कुरामा प्रदेश प्रहरीको कुरा चाहिँ निकै अध्ययन गरेर मात्रै त्यसको साइड इफेक्ट हेरेर मात्रै व्यवस्था गर्नुपर्छ भनेर चाहिँ म मेरो विचारमा यो जान्छ। हामीले बेलायतमा अथवा भारतमा हेऱ्यौँ भने त्यहाँ त धेरै लामो प्र्याक्टिस भइसकेको छ, धेरै लामो प्र्याक्टिस पछाडि मात्रै यो आएको छ। त्यसले गर्दा हामीले सजिलैसँग यो कुराहरू पास गरिसक्यौँ भने अहिले जसो छ नि, जो व्यक्ति हिजो प्रदेशमा हुँदा प्रदेशलाई अधिकार चाहियो भन्यो, त्यही व्यक्ति फेरि सङ्घीय सरकारमा हुँदा ऊ फेरि सङ्घीय त्यो प्रदेशलाई अधिकार दिँदैन। यस्तो लुछाचुडी भएको अवस्थामा प्रदेश प्रहरी र सङ्घीय प्रहरी कुरामा चाहिँ निकै राम्रो अध्ययन गरेर त्यसबारेमा जुन अहिले एउटा अध्ययन समिति थियो त्यसले गएको रिपोर्टका आधारमा मात्रै यसलाई एउटा निर्णयमा पुग्नुपर्छ भनेर मलाई लाग्छ।
हस्, आज सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। थप संवादमा हामी, थप श्रृङ्खलामा हामी थप संवाद गर्नेछौँ। आजको तपाईँको यो उपस्थिति र आफ्नो विचारको निम्ति म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद सरोज सर, जुन मलाई एउटा अवसर दिनुभयो। म अहिले स्वदेशमा आएको बेला आफ्नो कुरा राख्ने र मैले अहिले पनि पहिले पनि भन्ने गरेको छु, म अकाल मृत्यु वरण गरेको प्रहरी भनेको मैले बिचमा हेरेको, त्यसले गर्दा प्रहरीलाई कसैले चिमट्यो भने मलाई दुख्छ र त्यो कुराहरू मैले बोल्छु, लेख्छु। त्यो अवसर दिनुभयो योहो टिभी र सरोज सरलाई प्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, आभार। दर्शकबिन, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।